फौजदारी न्यायका सामान्य सिद्धान्तको बारेमा चर्चा गर्दाखेरि फौजदारी न्यायका सिद्धान्त, प्रिन्सिपल, जेनरल प्रिन्सिपल के के हुन् त भनेर हामीले पुराना कानुनहरूमा, नेपालका पुराना कानुनहरूमा, नियमहरूमा, पद्धतिहरूमा, सिस्टममा हामी युनिभर्सिटी पढाइहरूमा मात्रै प्रिन्सिपल पढ्थ्यौँ भने अहिले चाहिँ नेपालको कानुनमा प्रिन्सिपलको व्यवस्था गरिएको छ अथवा सिद्धान्तको व्यवस्था गरिएको छ। सिद्धान्त के छन् त? सिधै सिद्धान्ततिर जाउँ। कानुन बमोजिम काम कसुर नहुने, कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन भनेर चाहिँ उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक सजाय नहुने, कानुन बमोजिम बाहेक सजाय नहुने, कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएको भन्दा बढी सजाय हुने छैन भनेर चाहिँ हाम्रो सिद्धान्तले भन्छ। हामी धेरैले कानुनका सिद्धान्तहरू बुझ्नुपर्ने हुन्छ। तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, तथ्यको भ्रममा परेर कसैले केही काम गर्यो भने कसुर हुने छैन। तथ्यको भ्रममा परी कानुन बमोजिम गर्नुपर्ने वा क्षम्य मानिएको विश्वास परी असल नियतले गरेको कुनै काम कसुर मानिने छैन भनेर पनि हाम्रो सिद्धान्तले बोल्छ। तर कानुनको अनभिज्ञतामा गरेको काम क्षम्य हुने छैन भनेर अलिकति कन्ट्रोभर्सियल कन्सेप्टको प्रिन्सिपल छ। भ्रममा पर्यो, कसैको झुक्यानमा पर्यो र थाहा भएन, अनभिज्ञता भयो, यो अलिकति थाहा नपाउनु, झुक्यानमा पर्नु पनि अनभिज्ञता नै हो। अनभिज्ञ भएको कारणले ऊ चाहिँ नलेज नहुन सक्छ अथवा ऊ नलेज हुने क्यापासिटीभन्दा बाहिर किसिमको लेभलबाट उसलाई भ्रममा पारिएको हुनसक्छ। त्यस्तो कुराहरूसँग चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर जोडेको हुनाले अलिकति कन्ट्रोभर्सियल हुनसक्छ। तर कानुनको प्रिन्सिपलमा चाहिँ अनभिज्ञता चाहिँ क्षम्य हुँदैन। एउटै कसुरमा दोहोरो सजाय नहुने, कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन भनेर भन्छ। स्वच्छ सुनाइबाट वञ्चित नहुने, कुनै व्यक्ति अदालतमा अथवा कहीँ गएमा न्यायिक निकायमा हुने काम कारबाही स्वच्छ भनेको ड्यु प्रोसेस अफ कन्स्टिट्युसनलिजम अथवा संविधानवाद, सुप्रिमेसी अफ पावर, बिचमा चाहिँ एउटा rule of law, sanction of law अथवा साँची राख्ने, बाध्य गराउनु नगर्ने अथवा क्रस एक्जामिन गर्ने कुरासँग जोड्छ। आफ्नो विरुद्ध साँची हुन कर नलाग्ने हाम्रो प्रिन्सिपलभित्र पर्छ। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साँची हुन कर लाग्ने छैन। अब आफ्नो विरुद्ध पनि साँचीको रूपमा चाहिँ आफ्नो विरुद्ध पनि साँची हुन कर लाग्दैन र त्यस्तो कसैले जबरजस्ती गर्नेवाला पनि छैन, अथवा चुप्प लागेर बस्न पाइन्छ अथवा नबोल्न पाइन्छ अथवा होइन भन्न पाइने अवस्था पनि रहन सक्छ। त कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई त्यस्तो कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। अभियोग लाग्दै मात्रैमा कसुर भागीदार हुनु पर्दैन, कसुरदार पनि भनिँदैन। कसुरदार नभनिने भएको हुनाले कसुरदार प्रमाणित हुनुपर्छ, नभए कसुरदारलाई कसुरदार भन्न, कसुर गरेको व्यक्तिलाई कसुरदार भन्न मिल्दैन। बालबालिकाले गरेको काम कसुर नहुने, 10 वर्ष उमेर पुगेको बालबालिकाले गरेको काम कसुर मानिँदैन भनेर चाहिँ कानुनले भन्छ। प्रिन्सिपल नै हो, 10 वर्षभन्दा मुनिका बालबच्चाले गरेको कार्यलाई कसुरको रूपमा मानिँदैन। होस ठेगाना नरहेको व्यक्तिले काम गरेको कसुर नमानिने, कुनै काम गर्दा बखत मानसिक अवस्थाको कारणले कामको प्रकृति, गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगाना नभएको व्यक्तिले गरेको काम कसुर मानिने छैन भनेर हाम्रो कानुनको प्रिन्सिपलले भन्छ, फौजदारी कानुनको प्रिन्सिपलले। मन्जुरी लिई गरेको काम कसुर नहुने, ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले र ज्यान जान र अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा पाई गरेको बाहेक कसैले 18 वर्षमाथि कुनै व्यक्तिको मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम कसुर मानिने छैन भनेर चाहिँ भन्छ। केही जघन्य अपराधदेखि बाहेक भनेर भन्नुपर्ने हुन सक्छ यो प्रिन्सिपल चाहिँ, र सबै अवस्थामा लागू नहुन सक्छ। तर मन्जुरी लिई गरेको काम कसुर नहुने र ज्यान लिने अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जान वा अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा पाई गरेको बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिलाई मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम गरेको कसुर मानिने छैन भनेर प्रिन्सिपलले भन्छ। अब अर्को कुरा छ, भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसै कुनै व्यक्तिलाई भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियार साथ गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनेर चाहिँ भन्छ। अब यो कानुनको थ्योरी हो, सिद्धान्त हो, प्रिन्सिपल, जेनरल प्रिन्सिपल हो। अब अर्को प्रिन्सिपल के छ भने भनाइका लागि संरक्षकको मन्जुरीले गरेको काम कसुर नहुने। 18 वर्ष नाघेको वा मानसिक अवस्थाको कारणले ठोस ठेगाना नरहेको व्यक्ति भलाइका लागि निजको संरक्षक वा संरक्षकले मन्जुरी लिई अरू कसैको असल नियतले होसियारी साथ कुनै कामबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो कसुर मानिने अवस्था छैन भनेर कानुनले भन्छ। तर ज्यान जान अङ्गभङ्ग हुनबाट रोक्ने उद्देश्यले गरेकोमा बाहेक ज्यान जान सक्छ, अङ्गभङ्ग हुन सक्छ भनी जानी जानी त्यस्तो कुनै काम गर्यो व्यक्तिले आपराधिक दायित्व छुट पाउने छैन भनेर पनि भन्छ। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने भनेर भन्यो। त्यस्तै यो कुनै व्यक्तिलाई निजको तर्फबाट संरक्षक र तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी लिएर पनि असल नियतले होसियार साथ काम गर्दा निजलाई कुनै क्षति हानि नोक्सानी पुगेमा पनि त्यसलाई चाहिँ कसुर मानिँदैन भन्छ। तर दफा 16 र 17लाई चाहिँ भलाइको कुरा चाहिँ भलाइ भन्ने शब्द हुनु पर्यो अथवा भलाइ हुनु पर्यो। त्यो मान्छे जसको काम गरिँदैछ त्यसको भलाइको नियतले गर्नु पर्यो र असल नियतले गर्नु पर्यो। अब अर्को कुरा आर्थिक रूपमा प्राप्त लाभलाई जनाउने छैन। अब यसो यदि भलाइको रूपमा गर्यो भने पनि आर्थिक रूपमा चाहिँ आर्थिक उपार्जन हुने खाल किसिमले भलाइ भलाइ भनेर आर्थिक उपार्जन गर्ने किसिमले गर्यो भने चाहिँ त्यसलाई मानिँदैन। ज्यान लिने वा मनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले काम गरेको काम हुनु भएन। अथवा मन्जुरी लिँदा पनि यी दुईवटा कुरा दिनुभयो, आर्थिक लाभ प्राप्त गर्नु भएन अथवा ज्यान लिने र मनासिब कारण अन्य अवस्थामा नियतले गलत नियतले गरेको अङ्गभङ्ग र कुटपिट हुने खालको जतिसुकै राम्रो नियत भयो भने त्यो चाहिँ जोडिनु भएन। अब मन्जुरी लिए गरेको भए पनि कसुर मानिने दफा 15, 16, 17 भन्छ। यो 15, 16, 17 दफा चाहिँ मन्जुरी लिनुपर्ने, भलाइका लागि लिनुपर्ने भन्ने कुरा जोड्छ भने भलाइका लागि भनेर जोड्छ भने जुनसुकै कुरा लेखिएको भए माथि जे कुरा भने तापनि भनेर कुरा जोड्दै कानुन बमोजिम अनि कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएको भए पनि कसुर मानिनेछ भनेर चाहिँ 19 नम्बरले भन्छ। 16, 17, 16, 17लाई त्यसले अलिकति काट्छ। मन्जुरी मौखिक लिखित रूपमा इसारा र आचरणद्वारा व्यक्त गर्न सकिन्छ भन्छ। एक्सेप्टेसन अथवा अनुमति दिने कुरा चाहिँ, मन्जुरी दिने कुरा चाहिँ लेखेर, सङ्केतले, टाउको हल्लाएर, बोलेर पनि हुन्छ भन्ने कुरा जो। अब मानसिक अवस्थाका कारणले समस्या परेका व्यक्तिलाई 18 वर्ष ननागेका बालबालिका मन्जुरी दिएमा र अनुचित प्रभाव पारी मन्जुरी दिएको कुरालाई चाहिँ मन्जुरी मानिँदैन भनेर कानुनले भन्छ। असल नियतले दिएको जानकारीलाई क्षति पुगेमा कसुर नहुने भनेर चाहिँ भन्छ। असल नियतले कसैलाई मन्जुरी दियो अथवा गर्दा गर्दै बाई मिस्टेक अथवा गर्दा गर्दै राम्रो नियतले काम गर्दै थियो, समस्या सिर्जना भयो भने त्यसलाई पनि मन्जुरीकै आवेशमा मान्छ। त्यस्तो व्यक्तिबाट असल नियतले काम गर्दा गर्दै मन्जुरी लिएर असल नियतले काम गर्दा गर्दै कुनै क्षति भएमा त्यसलाई चाहिँ कसुर मानिने छैन भन्ने जोड्छ। तर ज्यानको कुरा, शारीरिक अङ्गभङ्गको कुरा, जबरजस्ती करणीको कुरा, राज्यभित्र कसुरको कुरा, काम गरेको कारण निजको डर त्रास भय बनाएको कुरा र आफैले आफू कानुन बमोजिम सजाय हुने कुरा जस्तै हुन्छ, त्यस्ता कुरा भयो भने चाहिँ मन्जुरी लिएर पनि त्यसको अर्थ रहँदैन। हानि नोक्सानी बचाउन असल नियतले गरेको काम कसुर नहुने भन्छ। असल नियतले हुनु पर्यो, हानि नोक्सानीबाट बचाउने हुनु पर्यो, निश्चित आपराधिक बिना आपराधिक कन्सेप्टले काम भएको हुनु भएन, सम्भावित ठुलो नोक्सानीबाट जोगिनु पर्यो र उसको अन्तिम इन्टेन्सन अथवा इन्टेन्सन प्रिपेरेसन प्लानिङ चाहिँ पोजिटिभ हुनु पर्यो र हानि नगर्ने खालको हुनु पर्यो। त्यसलाई पनि त्यस्तोबाट बाइचान्स भयो भने पनि त्यसलाई चाहिँ कसुर मानिँदैन। निजी रक्षाका लागि गरेको काम कसुर नमानिने भन्छ। प्रत्येक व्यक्तिलाई अधिकार प्रयोग गर्दा जिउ, ज्यान, सम्पत्ति क्षतिबाट बचाउने जिम्मेवारी रहन्छ। यस्तो गरेमा कुनै कसुर भएमा अथवा कुनै घटना घटेमा त्यसको जिम्मेवारी लिनु पर्दैन भनेर कानुनले भन्छ। निजी रक्षाको अधिकार बन्देज कस्तो कस्तो अवस्थामा निजी रक्षा हामीले सबै कुरा जोडे पनि जिउ, ज्यान, सम्पत्ति क्षति पुर्याउने काम हुँदा त्यो बखत क्षतिबाट बचाउन तत्कालीन सार्वजनिक अधिकारीको संरक्षण मद्दत उपलब्ध हुने अवस्था भएकोमा चाहिँ हामीले त्यसलाई त्यो प्रयोग गर्न पाउँदैनौँ। त्यस्तै क्षति पुर्याउने व्यक्तिले उत्तेजितको कारणले त्यही क्षति पुगेमा, उत्तेजित बनाएर क्षति गराएमा पनि त्यो पाउँदैनौँ। फैसलाको आदेश मुताबिक भइरहेको काममा त्यसो असल नियतले गरेको काम छ भने त्यसमा नि कसुर मानिँदैन। कुनै राष्ट्रले आफ्नो पदीय अधिकारको प्रयोग असल नियतले गरेको छ भने त्यसलाई पनि कसुर मानिँदैन। र अर्को कुरा चाहिँ असल नियतको काम सिस्टमबाट छ भने त्यसलाई पनि मानिँदैन। तर कुरा जानकारी हुने निश्चित मनासिब कारण नभएमा चाहिँ त्यसलाई चाहिँ कसुरदार ठहरिन्छ। अनि मनासिब कारण नभए त्यस्तो निर्दोष अनुसार त्यस्तो काम गर्न लागेको हो होइन भन्ने कुरो चेक हुन सक्छ। अब ज्यान लिने अधिकार नहुने भन्ने कुरा हुन्छ, यो पनि प्रिन्सिपलकै कुरा हो। कसैको ज्यान मार्नु भएन, ज्यान मारेमा तर निजी रक्षाका लागि निजी अधिकार प्रयोग गर्दा कसैको ज्यान गएमा कसुर मानिँदैन। आफू गम्भीर चोट लाग्न अङ्ग हुन सक्ने मनासिब कारण भए र आफू जबरजस्ती बाँच्नलाई जबरजस्ती करणीको केसमा ज्यान मार्ने, बन्धक बनाउने, अपहरण गर्ने को मुक्तिको खातिर मानिस बस्ने, पूजा प्रार्थना गर्ने, सम्पत्ति राख्ने घर, पाल सवारी साधनलाई घेराबन्दी, जोखिमपूर्ण हतियार प्रयोग गरी आगो लगाई वा विस्फोट पदार्थ प्रयोग गरी क्षति पुर्याउने खोजेमा सँग पनि त्यसलाई चाहिँ कसुरदार मानिँदैन। अथवा डाका कसुर विरुद्धको रक्षामा भिड्दा पनि कसुरदार मानिँदैन। अथवा हाम्रो गाडी लिएर जाँदै थियौँ, बिच बाटोमा गुन्डाहरूले डाकागिरी गर्न खोजे, कसै निक्लेर जाने हुँदा गाडीले आफ्नो गाडीले हानेर कोही मान्छे मऱ्यो भने कसुरदार मानिँदैन भन्न खोजे जस्तो छ। मामुली हानि नोक्सानी भएमा कसुर नहुने, साधारणतया चोटपटक लागे सामान्य 200-400 जस्तो कुरा देखियो भने त्यसलाई पनि मानिएन। बालबालिका गराएको कसुर उमेर पुगेकोलाई सजाय हुने, उमेर नपुगेकोलाई सजाय नहुने। निरपेक्ष दायित्व स्ट्रिक्ट लायबिलिटी हुने, आपराधिक मनाशय परीक्षण नहुने, ऐन कानुन बमोजिम निरपेक्ष आपराधिक दायित्व हुने कसुर त्यस्तो कसुर मनासायुक्त रहेको हो होइन भन्ने कुरा परीक्षण हुने, टेस्टिङबाट चाहिँ त्यसलाई प्रमाणित गर्न सकिन्छ। सङ्गठित रूप संस्थाबाट भएको कसुर काम गर्ने गराउने आपराधिक दायित्व हुने फर्म, कम्पनी, सङ्गठित साझेदारी संस्था आदि इत्यादि भए गरेमा त्यस्ता व्यक्ति किटान हुन नसकेमा त्यस्तो संस्थाको कार्यकारी प्रमुखले त्यसको दायित्व जिम्मा लिने भनेर भन्छ। समूहबाट भएको कसुरमा सबै सदस्यलाई दुईवटा बढी व्यक्ति भएमा तिनीहरूलाई अपराध पीडितलाई मुद्दाको कारबाही जानकारी क्षतिपूर्ति पाउने हक हुने। यदि कारबाही कसैले कसुर गरे बापत उसलाई ठुलो हानि नोक्सानी भएछ भने उसलाई चाहिँ क्षतिपूर्तिको प्राप्त हुने र पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भन्ने कुरा जोड छ। त्यस्तै गरेर अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय भन्ने कुरा जोड छ। यसरी नेपाल कानुनको फौजदारी संहितामा रहेको प्रिन्सिपलहरूलाई हामीले जोड्दाखेरि धेरै प्रिन्सिपलहरू यसमा उल्लेख छन्। ती प्रिन्सिपलहरूसँग हामीले जान्नै पर्छ। कस्तो अवस्थामा त प्रिन्सिपल अनुसारको कानुन बनेको हुन्छ र प्रिन्सिपलले त्यसलाई गाइडेड गर्छ। प्रिन्सिपल जहिले पनि त्यसको दिमाग हुन्छ, त्यसको सिद्धान्त थ्योरी हुन्छ, त्यसको पर्सपेक्टिभ हुन्छ, त्यसको आइज हुन्छ, त्यसको बुझाइ हुन्छ। जसरी कानुनलाई यसरी बुझिसकेपछि त्यस अनुसारका दफा अन्य दफामा त्यसको प्रोसिडरमा प्रयोग गर्न सजिलो हुन्छ। त्यस कारणले कानुनको प्रिन्सिपल भनेको चाहिँ ब्याकबोन हो भनेर मानिन्छ। आजलाई यति नै। यो भिडियो लाइक, सब्सक्राइब र भ्यू गरिदिनु होला, कमेन्ट गरिदिनु होला, डिसलाइक समेत यदि मन पऱ्यो भने डिसलाइक गरिदिनु होला। यस्तै यस्तै विषयमा म तपाईँहरूलाई भिडियो प्रस्तुत लाँदैछु। यो भिडियो किताबको रूपमा केवल शिक्षा सहयोगको लागि मात्रै हो, अरू प्रयोजनको लागि छैन। र तपाईँ जहाँ रहनुहोस्, कोभिडको महामारी छ, सुरक्षित रहनुहोस्, सोसियल डिस्टेन्सिङ पालन गर्नुहोस्। म पनि गर्दैछु। सबैलाई राम्रो होस्, स्वास्थ्य, रोग नफैलोस्, रोग नलागोस्। सबैलाई नमस्कार, बाई।